Hello, good morning guys. आज हेर्नुहोस् न, म यहाँ सुट बुटमा छु हो। गाडीलाई पनि अलिकति स्टार्ट गरिरहेको, गाडीलाई स्टार्ट गरिरहेको छु नि त। हिँड्नुभन्दा अगाडि चाहिँ अब 10-15 सेकेन्ड जस्तो चाहिँ अब लाउनुपर्छ नि त होइन, स्टार्ट गर्नुपर्छ यसलाई। ल साथी, आज हामी कहाँ जाँदैछौँ भने नि राङ्का, माथि राङ्का कि हाम्रो अनिता बहिनीको चाहिँ देवरको चाहिँ आज म्यारेज सेरोमनी रहेछ। हामीलाई यहाँनिर इन्भिटेसन रहेछ नि त, त्यो कारणले गर्दा चाहिँ आज हामी जाँदैछौँ। भाइहरू, मेरो ड्याड पनि जानुहुँदैछ हो। यस्तो प्रकारले चाहिँ यहाँ हेर्नुहोस् है, हामी यसरी पुरा पुरा पहिला गाडीलाई अलिक सफा गरौँ न भनेर नि हो, यस्तो प्रकारको छ हो। आजको दिन पनि हेर्नुहोस् न, पनि कस्तो खालके अल्छी लाग्दो है, चिसो भइरहेछ मौसम चाहिँ, चिसो भइरहेछ। यो देख्नुहुँदैछ नि सबै ग्रिन हाउसहरू हो, फुलकोहरू छ यहाँनिर, यस्तो छ है guys. Hello, good morning, good morning. हेर्नुहोस् न भाइ, म ब्लग सुरु गरेको। आज हामी कहाँ जाँदैछौँ भाइ?
ए आज हामी बिहामा
राङ्का है, हाम्रो
कहाँ हो साँच्ची, मलाई यो याद छैन।
राङ्का एसएफसी चर्च रहेछ हौ।
चर्चमा हो त्यहाँ।
गुड मर्निङ विशाल भाइ, हेलो। ब्लग सुरु गरेको नि ल, आज मर्निङमा अब केटाहरू हो सुरु भइसकेका छौँ। अब यहाँ अलिकति स्टार्ट गरिरहेको छु गाडी, अघि भने यो खदाले हो भाइले, यहाँ भित्र राखिदिनु। जुनियर चाहिँ त्यहाँ तल छ है, यहाँ छ है साथी हो जुनियर, यहाँ छ है साथी हो जुनियर, पुरा जुनियर ओइ माथि हौ, ए ए ए जुनियर हेरेको छैन उसले, कता कता भइरहेछ। अलिक पुस्नु पऱ्यो नि हो, यस्तो छ है साथी हो, पहिला मजाले पुस्नुपर्छ है साथी हो, यस्तो छ। ल साथी, मैले यहाँनिर अफ गरेँ है। अब इन्जिन तात्यो, यो चिसोमा चाहिँ अलिक स्टार्टै गर्नुपर्छ पहिला क्या, न्युट्रलमा राखेर पहिला स्टार्टै गरेर राख्नुपर्छ। त्यो गर्दा चाहिँ पुरा फुल इन्जिनमा चाहिँ जान्छ नि त, त्यो तात्तिन्छ कि, त्यहाँदेखि चाहिँ मुभ गर्नुपर्छ भनेर चाहिँ अब टेक्निकल एउटा अब गाडीको माने पनि छ, त्यो हामीले गर्नै पर्ने हुन्छ। ल साथी हो, फेरि पनि गुड मर्निङ है। आज हामी राङ्का बिहामा जाँदैछौँ, विशेष गरी हाम्रो अनिता बहिनीको चाहिँ देवरको बर्थडे अरे वेडिङ सेरोमनी रहेछ होइन। हाम्रो यहाँनिर विशाल भाइ पनि छ है, हेलो भनिदिनुहोस्। हाम्रो यता समीर भाइ पनि छ, हेलो भनिदिनुहोस् होइन। हामी दाजुभाइहरू प्लस हाम्रो ड्याड पनि जानुहुँदैछ, ड्याडलाई वेट गरिरहेको छु हो। त्यहाँदेखि चाहिँ गएर आजको फेरि अर्को प्रोग्राम पनि एटेन्ड गर्नुपर्ने, 1 बजीतिर अलिक छिटै आएर चाहिँ त्यसपछि हामी छुवामा आराधना आज जानुपर्ने हामीले मिलाएको छौँ। आज 30 तारिक छुट्टी पनि हो। साँच्ची तपाईँलाई सबैजनालाई सोनाम लोछार है, जो जो तामाङ कम्युनिटीको हुनुहुन्छ उहाँहरूको ठुलो आज एउटा चाड पनि हो, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु है। उहाँहरूले राम्रो मनाओस्, सबैजना कम्युनिटी एउटा भएर हुनुपर्छ भन्ने सन्देश पनि छ है। उहाँहरूलाई पनि एकदम शुभेच्छा शुभकामना दिन चाहन्छु। सबै गरेको ल बाबालाई यसरी है welcome गरेँ। यहाँ हेर्नुहोस्, हाम्रो ब्लग सुरु भइसकेको छ होइन। बाबा गुड मर्निङ, गुड मर्निङ। ल अब हामी लाग्यौँ है साथी हो। यस्तो चाहिँ केटा हामी जाउँ है अब है। ल ओके ओके, ल हामी लाग्यौँ है गाइस। अब माथि पुगेर के हुन्छ कसो हुन्छ, बिहाको रमझमहरू देखाउँछौँ होइन, सबै कुराहरू देखाउँछौँ नि त। ल कस्तो डेकोरेसनहरू छ, कस्तो इन्स्टलेसनहरू सबै कुराहरू देखाउनेछौँ। ल गाइस, आजको ब्लगमा बनिरहनुहोस्। See you. ल फाइनल एकछिन ब्रेक लिएको नि, यहाँ हेर्नुहोस् न राङ्काको रोड यस्तो छ हो। एकछिन ब्रेक लिएको, पुग्नु आँट्यो होला हामी, अब हेरौँ कस्तो हुन्छ। यस्तो छ साथी हो, एकछिन ब्रेक लिएको। खोलौँ त खिड्की, गफ गरौँ केटाहरूसँग। कस्तो हुँदैछ टाउको त के हो, चिसोले है, दुखेको छैन?
छैन,
चिसो है केटा हो,
चिसो चिस ठिकैको छ।
ठिकैको छ है। है साथी हो, यस्तो खालको रहेछ यहाँनिर। ल बिहामा आइपुग्यो साथी हो, समीर बिहामा आइपुग्यो। ल यस्तो छ है बिहाको रमझम यस्तो छ। हाम्रो ड्याड समीर है, मेरो अनिता छ, हाम्रो बहिनी हो। बिहाको रमझम यस्तो मजा मजाको छ है, हुन्छ। ल सानो स्न्याकिङ सुरु भयो साथी हो, स्न्याकिङ सुरु भयो बिहाको रमझम है आज। ल अब यस्तो छ है साथी हो, हामीले खाजाहरू स्टार्टर लियौँ हो। अब चाहिँ यहाँ खानाको यस्तो रहेछ यहाँनिर। यो चाहिँ चर्च रहेछ, चर्चमा चाहिँ त्यहाँनिर प्रेयरहरू हुँदैछ बेहुली बेटीको हो। यहाँ चाहिँ हामी भाइहरू आइरहेको छौँ हो, खाजाहरू खाएर।
अब हामी यहाँनिर खानाको लागि गएको, खेतमा बनाउनु भएको रहेछ यो खाना डाइनिङको लागि चाहिँ यस्तो रहेछ है। ल साथी हो, खाजाखुजा भयो है, खाजाखुजा। अब डिनरमा अलिकति रहेछ है, केही छैन। हामी ब्लगर हो, ब्लगरको यस्तो छ हाम्रो चाहिँ आउँछ नि। यहाँ हाम्रो अनिता बहिनी हो, उहाँको चाहिँ देवरको आज म्यारेज सेरेमनी रहेछ। हामी यसरी आएको छौँ है, साथीहरूलाई देखाइरहेको छौँ है। ल है साथी हो, खानाको स्टार्ट भयो। विशाल सुरु गरौँ है, सुरु गरौँ है भाइ है। ल अनिता पनि आयो हो, ल सुरु गऱ्यौँ है अब बिहाको। ल साथी हो, खाना पनि भयो। यो डिजाइन चाहिँ मलाई ओभर मन पऱ्यो, यो डिजाइन चाहिँ ओभर दामी छ।
यता पुच्काहरू खाएपछि छ है,
पुच्काहरू, यो चाहिँ पुच्का है। ल हुन्छ, पुच्का परेन, मजाको रहेछ। यो चाहिँ सेल्फी पोइन्ट होला है। ल यस्तो रहेछ है सेल्फी पोइन्ट चाहिँ योपालिको 2025 को अब फर्स्ट बिहा है हामीले आएको। लु सेल्फी स्ट्यान्ड लु
तपाईँहरू ओपनिङ गरिदिनु।
यस्तो छ है साथी हो, सबैजना यहाँ सेल्फीको लागि रेडी भएको छ। हाम्रो अनिता बहिनी है, हाम्रो सन्जु भाइ, यस्तो छ सबै। सही छैन सेरेमनीको कुरा है यहाँ रहेछ नि त,
सामेल अनि द्वितीयहरू आपासी प्रेम सदा सर्वदा स्थिर रहेको होस्। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यति बेला स्थानीय मण्डलीको पास्टर हुमाङले यो औँठीको लागि प्रार्थना गर्नेछ र त्यसको बादमा मेरो पछि
अनि तपाईँ जिउँदो प्रभुले यी दुईलाई तपाईँले डोर्याउनुहोस्, अगुवाई गरी बक्सिनुहोस्, ताकि यी दुई सधैँ मण्डलीको लागि, आफ्नो परिवारको लागि, समाजको लागि, इष्टमित्रको लागि आशिषको कारण बन्दै जान सकुन्। प्रभु तपाईँलाई धन्यवाद। सारा महिमा, सारा आदर।
अहिलेसम्म आफ्नो श्रीमतीले हेर्नु पाएको छैन। अब यो बेललाई खोल्ने छ, यो अनुमति छ मानिसहरूलाई। ल भाइ, नयाँ सिस्टम आयो है। प्रभुलाई महिमा। अब यत्तिकै गोडा टेक्ने दुईजना हात पोख्ने म पास्टर अगाडि बोलाउनेछु। यति बेला हामी एल्डर सुरेन तपाईँहरू आउनुहोस्, एल्डर पूर्व आउनुहोस्, तपाईँ आउनुहोस्, हामी प्रेयर गर्नेछौँ। ल हुन्छ, सबैजनाले यति बेला हामी प्रार्थना गर्नेछौँ। सुन्नुहोस्, हामी चित्त गर्नेछौँ।
यस्तो रहेछ है बिहाको डेकोरेसनमा जस्तो यस्तो टाइपको हुन्छ हो साथी हो, यस्तो हुन्छ है, ट्रक्क छ। अहिले मान्छे निकै आउनु थालेछ, हामी चाहिँ लागेको अलिक छिटो आयो कि आज। यस्तो छ है साथी हो, यस्तो गरेर चाहिँ त्यही बनिएको रहेछ। Gold, gold is bold. समी त हरायो त, कहाँ गयो? यो चस्मा चाहिँ रहेछ नि त, टक्कै मजाको हो। यो पारी चाहिँ साथी हो गान्तोकै यस्तो छ, गीत गाउनु थाल्यो अन्त होइन, त्यस्तो हुन्छ है। बहिनीलाई thank you, get your thanks रहेछ यहाँ चाहिँ, मजाको thanks रहेछ। ल हजुर बिहाको यस्तो छ काजीराम्रो। प्याराग्लाइडिङ गर्ने जग्गा चाहिँ कहाँ हो भन्दा नि गुम्पा, यहाँ माथि चाहिँ प्याराग्लाइडिङ गर्ने चाहिँ गुम्पा मजाको छ। ल साथी हो, अब बिहादेखि चाहिँ हामी बिदा लिउँ है। यस्तो छ है साथी हो। ल कसो भयो साथी हो, खानाहरू राम्रै भयो आज? दामी भयो है, राम्रो भयो है। हाम्रो छिट्टो आयौँ कि हामीले 11 बजीको टाइम थियो, 11 बजी आइदिएर चाहिँ हाम्रो काम फेरि अर्को जग्गामा जानुपर्ने। ल सी you guys, अब त्यो माथि इम्पोर्टेन्ट जग्गामा गएर के हुनेछ तपाईँलाई अपडेट दिन्छौँ है गाइस, बाई। यहाँ छ, यहाँ ऊ निनी आउनुभएछ मामाजु सेवाङमी जय प्रेम। ल हामी चाहिँ यस्तो छ लाग्यौँ है।
सुधा आँखाले भित्री दुःख भाव सबको सुधा आँखाले सबको उठाले सधैँ अरूलाई।
जो कसैको
बोली वचनले हाम्रो दिल दुखेको हुन्छ, हामीले कसैको दिल दुखाएको हुन्छ हाम्रो वचनले गर्दाखेरि भने आफूले चोट दिने व्यक्तिसँग चोट दिएरै बदला लिँदा पनि आफ्नो चोट निको हुँदैन। चोट पुरा गर्छ। र त्यसको बदलामा हामीहरूले चाहिँ उहाँको निम्ति चाहिँ भगवान्सँग यो प्रार्थना गर्नुपर्छ, यो अन्तर्विधि राख्नु, उहाँलाई चाहिँ सद्बुद्धि आओस्, यो हामीले बुझ्नुपर्ने हुन्छ। जहिले पनि चाहिने त्यो हामीलाई जति नै अब बाह्रै मास दुःख दिने मान्छे किन नहोस्, उनको निम्ति चाहिँ हामीले बुझिदिनु पर्ने हुन्छ र भगवान्सँग हामीले अन्तर्विधि राख्नुपर्ने हुन्छ।